परराष्ट्रमन्त्री शिशिर खनालले झुट बोलेको खुलासा, अमृत झा अझै इरानको जेलमै, मन्त्रीले सूचना नै सच्याउनु पर्यो। दर्शकवृन्द, इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झाको रिहाईबारे गलत सूचना सार्वजनिक भएपछि शिशिर खनाल फेरि विवादमा आएका छन्। त्यो पनि परराष्ट्र मन्त्रालय सम्हालेका शिशिर खनाल अहिले सिंघम शैलीमा अघि बढेका छन्। मन्त्रालयले सुरुमा अमृत झा रिहा भइसकेको दावी गरे पनि उनी अझै इरानको जेलमै रहेको तथ्य सार्वजनिक भएपछि मन्त्री शिशिर खनालले आफ्नो सूचना सच्याउँदै सार्वजनिक रूपमा क्षमा याचना गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अमृत झा हाल पनि इरानको बन्दर अब्दा स्थित कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। उनीमाथि इरानको क्वेसम द्वीप क्षेत्रमा अवैध रूपमा सामान तस्करी र ओसार पसारमा संलग्न रहेको आरोप छ। स्थानीय अदालतमा मुद्दा विचाराधीन रहेकाले उनको रिहाई तत्काल सम्भव नभएको मन्त्रालयले जनाएको छ। मन्त्री खनालले फेसबुक मार्फत लेख्दै जनवरी 2026 को सुरुमा अमेरिका, इजरायल र इरान मार्फत फेब्रुअरी 28 मा युद्ध सुरु हुनु अघि नै अमृत झा सहित अन्य 6 विदेशी नागरिकलाई इरानी सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। त्यसपछि उनलाई अनुसन्धानका लागि हिरासतमा राखिएको थियो। विवादको मुख्य कारण भने अप्रिल 15 मा आएको एउटा अनौपचारिक सूचना बन्यो। इरानका लागि नेपाली अनररी कौन्सल शाहराम शान्तियाले कतार स्थित नेपाली कार्यवाहक राजदूत कुमार राईलाई अमृत झा रिहा भएको र रिहाई पत्र जारी भइसकेको जानकारी पठाएका थिए। सोही सूचना पत्रलाई आधार बनाएर परराष्ट्र मन्त्रालयले अमृत झा रिहा भएको जानकारी सार्वजनिक गर्यो। त्यसपछि सञ्चार माध्यम र सामाजिक सञ्जालमा अमृत झा रिहा भयो भन्ने समाचार व्यापक छरपष्ट बन्यो। स्वयं परराष्ट्रमन्त्री शिशिर खनालले सामाजिक सञ्जाल मार्फत रिहा भएको सन्देश दिए, तर केही दिनपछि प्राप्त नयाँ विवरणले मन्त्रालयको दावी गलत भएको खुलासा गरिदियो। मन्त्रालयका अनुसार इरानको अदालतले मुद्दामा एक्सपर्ट रिपोर्ट तयार गर्न आदेश दिएको थियो र सो प्रतिवेदन नआएसम्म रिहाई प्रक्रिया अघि बढ्न नसक्ने अवस्था रहेको खुलेको थियो। त्यसपछि मात्रै अमृत झा अझै जेलमै रहेको पुष्टि थियो। यो तथ्य बाहिरपछि परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक गरेको सूचना गलत रहेको स्वीकार गर्यो। मन्त्रालयले झाको परिवारलाई मन्त्रालयमा बोलाएर वास्तविक अवस्था जानकारी गराइएको पनि जनायो। मन्त्री खनालले पनि अनौपचारिक सूचनालाई आधार बनाएर सार्वजनिक जानकारी दिँदा अन्यल सिर्जना भएको स्वीकार गर्दै त्यसबाट परेको असुविधाप्रति क्षमा मागेका छन्। उनले अब अमृत झाको निष्पक्ष र कानुनी सहजीकरणका लागि कूटनीतिक पहल निरन्तर जारी रहने बताएका छन्। यो घटनाले परराष्ट्र मन्त्रालयको सूचना प्रणाली र आधिकारिक पुष्टि नगरी सार्वजनिक अभिव्यक्ति दिने प्रवृत्तिमाथि गम्भीर प्रश्न उठाएको छ। संवेदनशील अन्तर्राष्ट्रिय मुद्दामा हतारमा सूचना सार्वजनिक गर्दा कूटनीतिक विश्वसनीयतामा असर पर्न सक्ने भन्दै मन्त्रालयको आलोचना भइरहेको छ।
जुन तत्कालीन बहुमतको सरकारले जनतामाझ आश्वस्त पार्न सकेको छैन। हिमाली जिल्ला, दुर्गम बस्ती र इन्टरनेट पहुँच नभएका नागरिकलाई डिजिटल राज्यले कसरी समेट्ने प्रश्न भन्ने अझै कायमै देख्छु। हामी डिजिटल पूर्वाधारमुखी हुन त छँदैछ, तर त्यसभन्दा पहिले आजकै वर्ष र यही वर्षमा हामी पहिले डिजिटल डिभाइड यानि कि डिजिटल विभाजनको चाहिँ विषयलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। यस्ता रेडिली अटेनेबल आउटकम्सहरूमा बजेट केन्द्रित हुन सकोस् मेरो ध्यान आकर्षण छ, किनकि डिजिटलाइजेसन प्रविधि परियोजना मात्रै होइन, यो सामाजिक न्यायको पनि विषय हुनुपर्दछ। दोस्रो कुरा अर्थतन्त्रको पुनर्संरचना। सरकारले उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने भनेको छ। यो कुरा हामी वर्षौँदेखि सुन्दै आएका छौँ, तर उत्पादन कसरी बढ्छ? नेपालमा उत्पादन लागत उच्च छ, ऊर्जा क्षेत्र विश्वस्त छैन, ढुवानी दर कति महँगो छ, हेर्नुहोस् तपाईँहरू आफैले बुझिराख्नु भएको छ यो विषय। नीतिगत अस्थिरता कति छ, साना उद्योगहरूको अवस्था के छ लगायत यावत विषयहरूमा पर्याप्त ध्यान पुर्याउन आवश्यक छ। यस्ता संरचनागत समस्यामा समाधान नगरी tech hub, digital nomad, AI computations जस्ता शब्द धेरै प्रयोग गर्नु कतै यथार्थभन्दा धेरै टाढाको भाषण त हुने होइन कि भनेर म प्रश्न राख्न चाहन्छु। हामी यथार्थमुखी बजेट तजुर्बा किन नगर्ने भन्ने मेरो मुख्य प्रश्न हो। हामीले पहिले आधारभूत अर्थतन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता छ। कृषि, साना उद्योग, पर्यटन, स्थानीय उत्पादन, श्रम बजार र ऊर्जा उपभोगमा आधारित रणनीति यो बजेट मार्फत स्पष्ट रूपमा आओस्। सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको दावी गरेको छ, तर नेपालको कृषि समस्या उत्पादनको समस्या मात्रै होइन। हाम्रो कृषि क्षेत्र बजार, भण्डारण, मल बिउ, मल बिमा र वितरणको पनि ठूलो समस्या छ। तराईको कृषिको समस्या अलग छ, पहाडको अलग, हिमालको अलग। एकै नीति सबै ठाउँमा लागू गरेर कृषिमा रूपान्तरण सम्भव हुँदैन। सरकारले क्लस्टर कृषिको कुरा गरेको छ, राम्रो कुरा हो, तर प्रश्न के छ भने हाम्रा किसानहरूको जग्गा साना साना छन्, सिँचाइको समस्या धेरै छ, कृषि सडकको अभाव छ, बजार पहुँचको सुनिश्चितता छैन। यो अवस्थामा क्लस्टर कसरी सम्भव हुन्छ, कसरी चल्छ, स्पष्ट रणनीतिक खाका के हो? म यो विषयमा विनियोजनकर्तासँग सोध्न चाहन्छु। कृषिमा राज्यले घोषणाभन्दा बढी ग्यारेन्टीमुखी नीति अवलम्बन गर्नुपर्दछ। जस्तै कृषि उत्पादनमा न्यूनतम मूल्यको सुनिश्चितता कानुनी रूपमा बाध्यकारी बनाउनुपर्छ, कृषि बिमा प्रभावकारी हुनुपर्छ, किसानलाई सामाजिक सुरक्षा कोषसँग जोड्नुपर्छ। यो विषयमा बजेटको प्राथमिकीकरण होस् भन्ने जनस्तरको एउटा सामान्य आशा हो।
तेस्रो कुरा पूर्वाधारको विषयमा सरकारले फेरि ठूला आयोजना, करिडोर, फ्लाइओभर, सुरुङ मार्ग, मास ट्रान्जिटको कुरा गरेको छ, तर हामीले विगतबाट सिक्यौँ कि सिकेनौँ? नेपालको समस्या आयोजना घोषणा गर्ने भन्दा पनि आयोजना सम्पन्न गर्ने विषय चुनौतीको विषय हो। अधुरा आयोजना राष्ट्रिय रोग जस्तै बनेका छन्। मेलम्ची, पोखरा विमानस्थल, गौतम बुद्ध विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, यी सबैले हामीलाई एउटै पाठ सिकाएका छन्। योजनाको घोषणा भन्दा मुख्य विषय त्यसका लागि चाहिने रिसोर्सेस र त्यसपछि त्यसलाई निश्चित समयमै सम्पन्न गर्ने कार्यान्वयन क्षमता हो। त्यसैले नयाँ आयोजनाको विषयमा कुरा गर्दै गर्दा हामीले पहिला कम्प्लिसन कल्चर कसरी विकास गर्न सक्छौँ भनेर ध्यान पुर्याउन आवश्यक छ। चौथो कुरा शिक्षा र स्वास्थ्यको विषय छ। सरकारले शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने भनेको छ। म सरकारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सामुदायिक विद्यालयसँग सम्बन्धित सिकाइ सङ्कट, प्राविधिक शिक्षा बजारसँग नजोडिएका विषयहरूलाई पनि बजेटले पर्याप्त सम्बोधन गर्न सफल होस्। बजेटमा बजेट कार्यान्वयनको पनि स्पष्ट मोडालिटी चित्रण हुनु आवश्यक छ र अपेक्षा पनि राख्छु। यदि साँच्चै शिक्षा सुधार गर्ने हो भने शिक्षण व्यवस्थापन अनुसन्धानमा लगानी, विश्वविद्यालयको स्वायत्तता, स्थानीय भाषा र स्थानीय आवश्यकता आधारित शिक्षा नीति पनि आवश्यक छ। स्वास्थ्य क्षेत्रमा पनि बीमा पुनर्संरचना भनिएको छ, तर आज स्वास्थ्य बीमा कार्यक्रम नै सङ्कटमा छ। स्वास्थ्य बीमा कार्यक्रम प्रत्येक नागरिकले अनिवार्य गर्न सक्ने मोडालिटी बजेटमा निर्दिष्ट होस्। यो अनिवार्य अंश हुनुपर्दछ। यस विषयमा सरकारले नीति घोषणा मात्र नगरोस् भन्ने अपेक्षा छ। नीति घोषणाले मात्र नागरिकलाई राहत दिँदैन। तसर्थ प्रत्येक नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रम यसै पालि लागू गरियोस्। यो दस्तावेजमा मध्यम वर्ग विस्तारको कुरा गरिएको छ, तर यो मध्यम वर्ग विस्तार हुन्छ कि हुँदैन? किनकि हाम्रा युवा रोजगारीका लागि विदेश जान बाध्य छन्, हाम्रा उद्यमीहरू निराश छन्। प्राइभेट सेक्टरको कन्फिडेन्सको अवस्था आज कस्तो छ? म सरकारलाई यो प्रश्न राख्न चाहन्छु। समग्र सरकारको एपारेटसले प्राइभेट सेक्टरलाई गर्ने व्यवहार र हाम्रो माननीय अर्थमन्त्रीज्यूले सुन्दर भाष्यमा प्राइभेट सेक्टरलाई आश्वस्त पार्न खोज्ने शब्दावली जन्य प्रयासबीच कतिको गहिरो तालमेल छ? म अर्थमन्त्रीज्यूलाई नै यो प्रश्न राख्न चाहन्छु। शिक्षा र स्वास्थ्य दिन प्रतिदिन महँगो बनिरहेको छ। यी विषयहरूमा बजेटको प्राथमिकता परेन भने मध्यम वर्ग विस्तार होइन, बरु सङ्कुचनमा जाने जोखिम बढ्दछ। यसमा पर्याप्त ध्यान जाओस्। सरकारले रोजगारी सृजनाको स्पष्ट रणनीति ल्याउनुपर्छ। विशेष गरी ग्रिन इकोनोमी, डिजिटल सेवा, कृषि प्रशोधन, पर्यटन र स्थानीय उद्योगमा आधारित रोजगार नीतिमा व्यापक स्पष्टता चाहिएको छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको भाषा बलियो भए जस्तै गरी कार्यान्वयन संरचना पनि बलियो होस् भन्ने मेरो अपेक्षा छ। सायद यसमा घोषणा धेरै र प्राथमिकताहरू, म टुङ्ग्याउँदैछु, अन्त्यमा छु। सायद यसमा घोषणा र धेरै प्राथमिकताहरू यत्र तत्र सर्वत्र छरिएका छन्। यी विषयमा सरकारको ध्यान दृष्टि जानेछ भन्ने अपेक्षा राख्दछु। स्मरण रहोस्, हामीलाई ग्रान्ड न्यारेटिभ भन्दा पनि ग्राउन्डेड न्यारेटिभ चाहिँ आवश्यक छ अहिलेको अवस्थामा।